अब हामी हल्ला नगरिकन बस्नेछौँ र आफ्नो सिटलाई सुरक्षित गर्नेछौँ र हामी चुप लागेर पनि एकले अर्कालाई आदर गर्नेछौँ। हुन्छ, प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह, कृपा, दयाको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, शीर्षकमै रहेर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर। र यो महान प्रेमलाई वचन सुन्नको लागि हामी फेरि पनि भेला भएको छौँ। प्रभु, प्रत्येकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। आज बोलिने वचनलाई तपाईँको साथमा राख्छौँ प्रभु। अनि वचन बोल्ने आफ्ना सेवकप्रति तपाईँ रहनुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु, हामी जे सुन्छौँ तपाईँबाट सुनेका हौँ भनी हामी प्रार्थना गर्छौँ। प्रभु, यो कोयर टिमलाई तपाईँको हातमा राख्छौँ, वचन बाँड्ने सेवकलाई तपाईँको हातमा राख्छौँ र सुन्नेहरूलाई पनि तपाईँको अनुग्रह कृपामा म राख्दछु प्रभु। धन्यवाद। आजको यस क्लासलाई, यस सेसनलाई तपाईँको हातमा राख्दै आशिष, अनुग्रह र कृपा चाहन्छौँ जीवित येशू प्रभु, तपाईँकै नाम। आमेन।
हेलो, हुन्छ, जय मसीह सबजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्ची नै फेरि पनि परमेश्वर हामीलाई एकसाथ भेला गर्नुभएको छ। आमेन। हुन्छ, हामी रमाउने कारण येशूको नाम भन्ने भजन हामी गाउँछौँ गीत। सबैजना एउटै स्वर भएर गाउनु। रमाउने
कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
डाँडाहरू
खुसी भए, गीत गाए, रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भए, गीत गाए, रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सरर खोला बग्यो, झिरी झरी आयो, परमेश्वरको नाम त्यति सारा पृथ्वी रमायो। सिरिरी बतास चल्यो, मनको पीडा उडाइलग्यो, तिम्रो कसैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम।
मृत्युहरूले पुनरुत्थान
सबैको अधिकार प्राप्त गरे।
सबैको
मृत्युहरूले पुनरुत्थान सबैको अधिकार प्राप्त गरे।
समुद्रका गहिरा गहिरा
दानवहरू
आकाशका ताराहरू
खोला नाला झरना झरना सबै
आउनुभयो
मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
हामी अझै अर्को भजनलाई पनि हामी गाउनेछौँ। येशू माथि माथि धेरै माथि।
येशू आउनुहोस्, हामीले परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ, महिमाको परमेश्वर हुनुहुन्छ। साँच्चै आराधना गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। मलाई सम्हाल्नु, मलाई डोर्याउनु, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ, कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्नु पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ्यलाई म विजय बनौँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकौँ। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, सबै लाग्छ मेरो प्रभु। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, महान प्रभु तपाईँको प्रेम अति गहिरो। महान प्रभु तपाईँको प्रेम अति गहिरो। सागरभन्दा चौडा छ यो, प्रभु, हामी तपाईँलाई धन्यवाद छ। साँच्ची नै राज गर्नुहोस् प्रभु, साँच्चै तपाईँको इच्छा तपाईँको गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, सम्पूर्ण कुराहरू तपाईँको हातमा छ, येशू ख्रीष्टको नाममा।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। हजुरहरू उत्साहित हुँदै हुनुहुन्छ? हामी उत्साहित हुँदैछौँ कि कन्फरेन्सले जहिले पनि हामीलाई उत्साह नै बढाउँछ होइन। हामी एकअर्कालाई प्रेमको थिम्सबाट हामी के छौँ? उत्साहित छौँ। आमेन। हुन्छ, हाम्रो यसै गेट ग्रेस चर्चका हाम्रो फाउन्डेसन अथवा पास्टर राजनज्यू र हाम्रो पास्टरज्यू हुनुहुन्छ अनि हाम्रो पास्टरनी आमा इन्दु न्यौपाने, उहाँको एनिभर्सरी चाहिँ ह्याप्पी एनिभर्सरी, 36 वर्ष पुरा पुगेर आज 37औँ वर्ष उहाँहरू पुग्नु भएको रहेछ। उहाँको जोडी जोडिएर आज गेट ग्रेस परिवार साँच्चै उहाँहरूको परमेश्वर र उहाँहरूको विशेष गरेर परमेश्वर र उहाँहरूको कारणले आज यस ठाउँमा हामी छौँ र परमेश्वरको महिमा गर्दैछौँ। र अनि त्यसै गरी हाम्रो पास्टर विशाल र सुनिता पनि आज उहाँहरूको पनि एनिभर्सरी, ह्याप्पी एनिभर्सरी छ। उहाँहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु र उहाँहरू आउनुहुनेछ। हामी र हाम्रो गीतालाई पनि अगाडि बोलाउँछु। अनि हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ, किनकि उहाँहरूले हामीलाई, हाम्रो निम्ति उहाँहरूले प्रार्थना गर्नुभएको छ। आउनुहोस् अगाडि। हुन्छ, हुन्छ, हामी पास्टरनी आमालाई पनि यता आउनु भन्दछु, यहाँ उभिनुहुन्छ। हुन्छ, हामी खदा लाउँछौँ अनि प्रार्थना गर्छौँ है त। उहाँहरूको चाहिँ 36औँ वर्ष पुरा गरेर 37औँ वर्ष सुरु भएको छ। अब हामी उहाँको चाहिँ पास्टर विशाल र सुनिता चाहिँ सातौँ वर्ष पुरा पुगेर आठौँ वर्षमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। हामी एकछिन उठ्नेछौँ र उहाँहरूको निम्ति छोटो प्रार्थना गरौँ। धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह र कृपाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष गरेर प्रभु पास्टर राजन अनि पास्टर राजनको जोडी हुनुहुन्छ पास्टर इन्दु न्यौपाने, उहाँहरू 36औँ वर्ष पुरा पुगेर आज 37औँ वर्षको ह्याप्पी एनिभर्सरीको अवसरमा प्रभु उहाँहरूको जोडीलाई फल्दो फुल्दो बनाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु यसरी नै देशका धेरै अरू जिल्लाहरूमा बाँकी छ सुसमाचार पुर्याउनु पर्ने, मण्डली स्थापना गर्नुपर्ने, यो तपाईँको योजनालाई पुरा गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। Thank you God. त्यसै गरी हाम्रो पास्टर विशाल हुनुहुन्छ, सुनिता, उहाँहरूको जोडी मिलेर सम्पूर्ण ठाउँहरूमा सुसमाचार पुर्याउनको लागि यस जोडीलाई चलाउनुहोस्, सहायता गर्नुहोस्। Thank you God. धन्यवाद। सम्पूर्ण कुराको निम्ति आशिष अनुग्रह माग्छौँ जीवित येशू प्रभु तपाईँकै नाउँमा, आमेन। तपाईँहरू गइदिन सकिन्छ। हुन्छ, हामी त्यसै गरी स्वागतकै क्रममा हामी गीता एकछिन वेट।
स्वागतको क्रममा हामी गेटर ग्रेस मूलपानीबाट पास्टर हरि खड्का आउनुभएको छ र उहाँको जोडीलाई हामी खदा लाएर सम्मान गर्नेछौँ। हुन्छ, फेरि पनि हामी ह्याप्पी एनिभर्सरी पनि मनाइसक्यौँ अनि स्वागतको क्रम पनि मनाइसक्यौँ। अब फेरि पनि हामी वचन सुन्नेछौँ। वचनमा हामीलाई थाहै छ, ग्रेटर ग्रेस परिवारभित्र हाम्रो मोबाइललाई साइलेन्ट बनाउँछौँ र हाम्रो एकदमै वचन सुन्नमा हाम्रो कानलाई तिखो बनाउँछौँ। हामी सुन्नमा एकदमै छिटो छौँ। अनि यो चाहिँ ग्रेटर ग्रेस परिवारमा त्यति भनिराख्नु पर्दैन, तपाईँहरू बुझिरहेको हुनुहुन्छ र हामी सुन्नेछौँ। हाम्रो विशेष गरेर हाम्रो इन्ट्रो म्यासेज लिएर पास्टर रतन गजमरज्यू आउनुहुँदै हुनुहुन्छ। उहाँ ग्रेटर ग्रेस जयगाउँबाट आउँदै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। Thank you. Welcome. यो कता हो?
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र पास्टर अनि पास्टरनी आमालाई एकदम धेरै धेरै बधाई। 37 है, एकदमै हाम्रो पास्टर फ्रेडलाई हेरौँ भने how many years यो marriage anniversary, marriage anniversary of marriage long time.
What, me? Old? A long time.
उहाँले भन्दै हुनुहुन्न धेरै लामो समय एकसँगै बस्नु, एकअर्कालाई सहनु सजिलो छैन, होइन? पास्टरनी आमालाई सोध्नुहोस् पास्टर बाबुको विषयमा, अनि पास्टर बाबुलाई पास्टरनी आमाको विषयमा, अनि उहाँहरूले एकअर्कालाई सहँदै एकअर्कालाई प्रार्थना गर्दै यी वर्षसम्म धेरै छोराछोरीहरू उहाँको जीवनद्वारा जन्मिएको हामी देख्न सक्छौँ। प्रभुले भरपुर आशिष दिउन्। अझै हामी 50th anniversary पनि मनाउनेछौँ है, आमेन। 50th एकदम त्यो दिन चाहिँ भव्य रूपमा एकदम 50 लेखेर यत्रो केक है। आज चाहिँ हामी खाली खाली भयौँ, अनि त्यो दिन पक्कै। अनि र पास्टर बुवा अनि सम्पूर्ण ग्रेटर ग्रेस परिवारलाई म भन्छु, हाम्रो यो परिवार हो, ग्रेटर ग्रेस परिवारलाई धन्यवाद छ। अनि विशेष गरी म ग्रेटर ग्रेस 2011, 2011मा मैले दुईजना एकदमै जाइन्ट भनिदिउँ न हामी ग्रेटर ग्रेसको पास्टर कार्ल अनि पास्टर राजनलाई मैले भेट्ने मौका पाएँ। म जस्ट आएको थिएँ भेट्नु मात्रै, तर म ग्रेटर ग्रेसकै भएर गएँ। आज आफैलाई यहाँबाट यहाँकै हुनु एउटा सौभाग्य म महसुस गर्छु, प्रिभिलेज। अनि यही वर्षसम्म प्रभुले मलाई सेवकाईमा डोराइरहनु भएको छ। अनि विभिन्न परिस्थिति आउँदै भए पनि त्यो जयगाउँको पोस्ट चाहिँ सम्हालिरहेको छु। अनि प्रभुले आजसम्म त्यो क्षेत्रहरूमा गवाही बनिनुको लागि प्रभुले सहायता गर्नुभयो। उहाँको अनुग्रहको सुसन्देशलाई लिएर विभिन्न व्यक्तिसँग पुग्नुको लागि प्रभुले सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद छ। अनि आज यहाँसम्म आइपुग्दाखेरि हजुरहरूको मुहारलाई हेर्दाखेरि म आफैलाई उत्साहित भएर गएको छु। केही न केही कुराहरू यहाँबाट मैले सिकेरै गएको छु। अनि तपाईँ विभिन्न क्षेत्रहरूमा यहाँ बसिरहनु भएको छ, सुनिरहनु भएको छ, तर आफ्नो आफ्नो क्षेत्रमा परमेश्वरले महान रीतिले हजुरहरूलाई उपयोग गरिरहनु भएको छ। अनि तपाईँले गर्दै गरेको कामलाई सायद यहाँ कसैले नदेख्ला, स्वर्गमा निश्चय रूपमा एक दिन सबैको अगाडि साबास मेरो छोरा, साबास छोरी भनेर परमेश्वरले सबैको अगाडि एक्नोलेज गर्नुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि हामीले यो समय हामीले सबै कुरो सुनिसकेका छौँ, सुन्दैछौँ वचनहरू, एकदम प्रभावशाली वचनहरू। म विश्वास गर्छु अब पनि हाम्रो बिचमा एकदम असल वचनहरू आउनेछन्। अनि विशेष जुन थिम छ, यो थिम चाहिँ प्रेमको विषयमा छ। म प्रेमकै विषयमा म हजुरहरूसँग बाँडचुँड गर्नु चाहन्छु। सम्पूर्ण बाइबललाई हामी उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म हामी हेर्छौँ भने कुनै पनि यस्तो ठाउँ छैन जहाँ प्रभुले प्रेम गर्नु नभएको ठाउँ कुनै पनि छैन। अनि बगेर गएको, हामी अघि मैले भन्दै बग्दै गएको पछिसम्म त्यो प्रेमले नै हामीलाई यहाँसम्म ल्याएको छ। अनि प्रभुलाई धन्यवाद दिन्छौँ, हामीलाई उहाँले बोलाहट गर्नुभयो, बोलाउनु भयो, विभिन्न अवस्थाबाट बोलाएर यहाँ ल्याउनु भयो। यो बोलाहट चाहिँ साधारण बोलाहट होइन, यो चाहिँ स्वर्गीय बोलाहट है। प्रभुले हामीलाई स्वर्गीय बोलाहटले बोलाउनु भएको छ। अनि उहाँले हामीलाई माथिको बोलाहटले बोलाउनु भएको छ भने जुन बोलाहट हामीले पाएको छौँ एकदमै पवित्र बोलाहट हो। अनि आज हामी सौभाग्यशाली छौँ, प्रभुले यो बोलाहटमा हामीलाई बोलाउनु भएको छ। अनि विभिन्न स्तरमा हामी प्रभुको सेवकाई गरि नै रहेका छौँ। अनि आज बिहानी म तपाईँहरूको बिचमा एकजना बाइबलको पात्र जो चाहिँ एकदमै राम्रो उसको गवाई छैन, तर पनि हामी केही न केही कुरा उसको जीवनबाट हामी सिक्न सक्छौँ। अनि विशेष गरी आउनुहोस् हामी एक दुईवटा वचनलाई हामी हेर्नेछौँ। उत्पत्ति 4:1 लिएर 7 सम्म यहाँ यस प्रकार लेखेको छ। अनि आदम आफ्नो पत्नी हावा कहाँ गए, अनि ऊ गर्भवती भइन् र कैनलाई जन्माइन्। आज हाम्रो केन्द्रको व्यक्ति चाहिँ कैन नै हो है, बाँकी सबैलाई हाबिललाई केन्द्र गर्छन्। आज हामी कैनको जीवनबाट पनि केही न केही कुरा सिक्छौँ। अनि कैनले हेर्दै जाँदाखेरि परमेश्वरको अनुग्रहलाई हामी त्यो बाटोमा हामी भेटाउँछौँ। अनि हामी अगाडि पढ्दै जाउँ। अनि ऊ कैनलाई जन्माइन् र भनी, परमप्रभुबाट मैले एक पुरुष प्राप्त गरेको छु। अनि उसले फेरि त्यसलाई भाइ हाबिललाई जन्माइन्। अनि हाबिल भेडा बाख्राको गोठालो भए र कैन खेती गर्ने किसान भए। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो। अनि हाबिलले त्यस भेटीबाट आफ्नो बगालका केही जन्मिएका पाठाहरू र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, तर कैन र उसको भेटीलाई ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो, त्यसको मुख अँध्यारो भयो। हामी यो वचनलाई हामी यतिमै राख्छौँ। यहाँनिर जब हामी यसको पृष्ठभूमिलाई हामी हेर्छौँ, परमेश्वर अदनको बगैँचामा हुनुहुन्थ्यो। आदम अनि हवाको साथमा अदनको बगैँचामा हिँडडुल गर्नुहुन्थ्यो। केही समयपछि उनीहरूले पाप गरेको कारणले गर्दाखेरि, अनाज्ञाकारिता भएको कारणले गर्दाखेरि उनीहरूलाई अदनको बगैँचा छोडेर बाहिर जानु पर्यो। तर परमप्रभुले उनीहरू अदनको बगैँचा छोडे तापनि परमेश्वरले आदम हवालाई छोड्नु भएन। अनि त्यो अनुग्रह हामी त्यहीँ देख्छौँ। जुन प्रेम उहाँले अदनको बगैँचामा देखाउनु भयो, त्यही प्रकारको प्रेम उहाँले आउटसाइड अफ इडन, बाहिर अदनको बगैँचाको बाहिर हामी पाउँछौँ। अनि त्यहाँ हामी हेर्छौँ कैन चाहिँ एकजना व्यक्ति जो चाहिँ खेती किसान गर्ने व्यक्ति बने, अनि अर्को चाहिँ भेडा बाख्रालाई हेरचाह गर्ने हाबिल बनिएका छन्। अनि दुवैजनाले परमप्रभुको अगाडि भेटी ल्याएको हामी त्यस घटनालाई हामी पाउँछौँ। र एकजनाको भेटी स्वीकारिएको, अर्कोको भेटी नस्वीकारिएको कारण अनि त्यहाँ हामी हेर्दै जाँदाखेरि तथापि आदम अनि हवा अदनको बगैँचाबाट बाहिर निस्के तापनि उनीहरूको सम्बन्ध परमेश्वरसँग टुटेको छैनन्। अदनको बगैँचामादेखि बाहिर निस्केर पनि उनीहरूले आफ्नो छोराछोरीहरूलाई, सन्तानहरूलाई परमेश्वरको आराधना गर्नु उनीहरूले सिकाएका हामी पाउँछौँ। त्यसैले गर्दाखेरि दुवैजनाले भेटी चढाएको परमेश्वरको अगाडि ल्याएको पाउँछौँ। अनि तर कैनको भेटीलाई नस्वीकारेको कारणले गर्दाखेरि जब हामी बाइबलमा हेर्दै गयो भने कैनको भेटी किन नस्वीकारेको भन्दै जाँदाखेरि हुनसक्छ यहाँनिर हामीले दोस्रो इतिहास 16:9 भन्छ, परमेश्वर जब यस्तो हृदयलाई हेर्नुहुन्छ जो उहाँप्रति सिद्ध छ, त्यस्तो हृदयलाई उहाँ हेर्नुहुन्छ, उहाँ खोजी गर्नुहुन्छ जब स्वर्गबाट जसको हृदय चाहिँ परमेश्वरप्रति सिद्ध छ। उहाँले कैनको भेटीभन्दा पनि उहाँको हृदयलाई उहाँले चाहनुहुन्थ्यो, उसको भेटीभन्दा पनि। अनि कतिचोटि एउटा भनाइ छ, एउटा भनाइ यस प्रकारले छ, बाहिर सेवा भित्रै समर्पण बिना गर्दा निराश ल्याउँछ र त्यसले तुलना पनि जन्माउँछ।
होइन, त्यसले तुलना जन्म, तुलना भन्दा इङ्ग्लिसमा कम्पेरिजन भन्छ, एकअर्कासँग तुलना गर्ने। अनि उसले त्यो प्रकारको ऊभित्र साह्रै ऊ एकदमै वर्स हुन थाल्यो, एकदमै उसको आत्मिक अवस्था के हुँदै गयो, परमेश्वरदेखि टाढो हुँदै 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 गएको हामी हेर्छौँ। अनि हामी जब वचनमा हामी धेरैचोटि पुरानो नियममा हामी हेर्दाखेरि पुरानो नियममा हामी हेर्छौँ दाउदले पाप गरे, अब्राहम परमेश्वरदेखि अलग भए, तर परमेश्वरले दाउदलाई पनि छोड्नु भएन, अब्राहमलाई पनि छोड्नु भएन। अनि परमेश्वर दाउदसँग नाथानद्वारा बोल्नुभयो भने परमेश्वर आफै अब्राहमसँग त्यो उनीहरूको सम्बन्ध केही समयको लागि तोडिएको थियो।
God never left Abraham God through Nathan, maybe even though
अब्राहमसँग फेरि पनि परमेश्वर आउनुभयो अनि फेरि पनि उहाँले त्यो कभनेन्टलाई फेरि जुन करार उहाँले बाँध्नु भएको थियो त्यो करारलाई फेरि पनि उहाँले रिन्यू गर्नुभएको छ। अनि परमेश्वरले फेरि त्यो करारलाई त्यो कन्टिन्यू गर्नुभएको हामीले त्यो कुरो हामी पाउँछौँ, होइन। यहाँनिर कैन रिसाएको छ, उसको भित्र एक प्रकारको ईर्ष्या उत्पन्न भएको छ। उसले त्यो रिसलाई बढ्नु भनेर दिएको छ। अनि मानिसको अवस्था एकदमै यस्तै छ। मानिस अनि कति अनकन्ट्रोल इमोसन, होइन, कतिचोटि हाम्रो अनकन्ट्रोल इमोसनले गर्दाखेरि हाम्रो सेवकाई, हाम्रो आत्मिक जीवनहरू कतिचोटि नष्ट भएको हामी देख्छौँ। अनि त्यो प्रकारको अवस्था भइरहेको बेलामा परमेश्वर फेरि पनि कैन कहाँ आउनुभयो? परमेश्वर कैन कहाँ आउनुभयो? कैनलाई भन्नुभयो, उहाँले एक प्रकारको चेतावनी दिनुभयो, कैन, पाप तिम्रो ढोकाइभित्र एकदमै नजिकै छ, त्यसलाई तिमीमाथि राज्य गर्न नदिनु। तर कैनले त्यो शब्दलाई नसुनेको कारणले गर्दाखेरि यो 16मा मलाई एकदमै डाउनफल चाहिँ कहाँ भएको छ भन्दाखेरि चाहिँ 16मा हामी 4:16 हामी पढ्छौँ, तब कैन परमेश्वरको सम्मुखबाट निस्केर गयो, अदनको पूर्वपट्टि नोद देशमा बस्न थाल्यो। परमेश्वरको पछि पछि, परमेश्वरको पछि पछि उहाँले प्रेम देखाउँदै जानुभयो, प्रेम देखाउँदै जानुभयो। कैन भाग्दै गरेको अवस्था हामी पाउँदछौँ। अनि त्यसले गर्दाखेरि उसले त्यो तितोपनालाई उसले मेडिटेट गर्नु थाल्यो। जुन भाइको रक्षा गर्नुपर्ने, जुन भाइको उन्नतिमा उसले रमाउनु पर्नेमा त्यही भाइलाई उसले एक दिन उसले मारेको छ। अनि ऊ एउटा पहिलो हत्याराको रूपमा गन्ती गरिएको छ। अनि परमेश्वरको अगाडि उसले भन्दछ, मैले गरेको अपराध त होइन एकदमै साह्रो गाह्रो छ, एकदमै ठुलो छ है, ठुलो छ, तर परमेश्वरको प्रेम, त्यो अनुग्रह हामी उसको जीवनमा हामी देख्छौँ। यदि कसैले तिमीलाई मार्छ भने उसलाई कति कति गुणा दण्ड आउँदा 7 फोल्ड है। उहाँले भन्दै हुनुहुन्छ, यदि कसैले तिमीलाई हात उठाउँछ भने त्यो उहाँको त्यो मानिसको अवस्था बदसे बदतर भएको हामी हेर्छौँ। त्यहाँनिर बदसे बदतर हुँदै गएको त्यो प्रकारको समयमा पनि परमेश्वरले आज कैनलाई कहिले नछोडेको है। हामीले एफिसीको 2:3 र 5मा हामी हेर्छौँ भने मानिसको अवस्थालाई हामी पाउनेछौँ। एफिसीको पुस्तकलाई हामी फेरि पनि हेर्नेछौँ। ओके, एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ 2:3 र 5, 3देखि 5सम्म यहाँ लेखिएको छ। उत्पत्ति 3:3देखि 5, जसको बिचमा हामी सबैले शरीर र मनको लालसा पुरा गर्दै बितेका समयमा शरीरको कुइच्छाहरू जीवन बितायौँ। स्वभावले हामी अरू जस्तै क्रोधको सन्तान थियौँ, तर परमेश्वर दयामा धनी हुनुहुन्छ। उहाँले आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँको महान प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभयो। कैन, यहाँनिर हामी परमेश्वरको अनुग्रहलाई हामी पाउँछौँ। मानिसको अवस्था एकदमै बदसे बदतर होइन, एकदमै भएको हामी अवस्था पाउँछौँ। तर यहाँ त्यही बिचमा परमेश्वरले कैनलाई नछोडेको हामी पाउँछौँ है। कैन त्यहाँनिर ऊ हारेको छ, तर परमेश्वरको अनुग्रह हामी पाउँछौँ है। मोसाको जीवनमा हामी यहाँनिर मोसाको जीवनमा कति महत्त्वपूर्ण थियो परमेश्वरको उपस्थिति। यदि परमेश्वर तपाईँको उपस्थिति मसँग हुँदैन भने मलाई अगाडि लिएर नजानुहोस्। आज हामी परमेश्वरको उपस्थिति बिना केही पनि गर्नु सक्दैनौँ। उहाँको वचन हाम्रो जीवनमा रहिरहोस्। जसरी यूहन्ना 15:4-5मा, ममा रह अनि मेरो वचन तिमीमा, म तिमी केही गर्नु सक्दैनौ। आज हामी परमेश्वर बिना केही गर्नु सक्दैनौँ। परमेश्वरको अनुग्रह हामीलाई हर दिन चाहिन्छ। अनि हामी वचनमा हेर्दै जाँदाखेरि अब्राम फर्किएको थियो, उहाँ फर्किनु भयो। अब्राम फेरि पनि पछि फर्केको थियो, फेरि पनि परमेश्वर पूर्ण मिलाप गरेको हामी पाउँछौँ। दाउद पनि फर्किएको हामी पाउँछौँ, अनि त्यो सोलोमन पनि फर्किएको हामी पाउँछौँ, अनि पत्रुस पनि परमेश्वर टाढो भएको थियो, फेरि फर्किएर आएको पाउँछौँ। तर दिमस भन्ने एकजना व्यक्ति कहिले पनि फर्किएका छैनन्, फर्किएनन्। यो जुदा इस्करियोती पनि कहिले पनि फर्किएनन्। तर परमेश्वरको अनुग्रह हरेक व्यक्तिको जीवनमा एउटै है। हामी एउटा वचनलाई म पढ्नु चाहन्छु, एकदमै सामर्थिलो वचन छ। हिब्रूको पुस्तकलाई हामी हेर्नेछौँ। हिब्रूको पुस्तकलाई हिब्रू 12:24मा हामी हेर्छौँ। त्यहाँनिर लेखेको छ, नयाँ वाचाको मध्यस्थता येशू कहाँ र त्यस रगतको छुटकारा छिड्काउमा आएको छ, जुन रगतले हाबिलको रगतले भन्दा उत्तम कुरा बोल्दछ। आमेन। यहाँनिर एउटा हाबिलको रगतले न्याय देखाउँछ। हाबिलको रगतले, यदि हाबिलको रगत हेर्नु भने हामीले पनिसमेन्ट पाउँछौँ, तर येशू ख्रिस्टको रगत चाहिँ बेटर देन असल, हाबिलको रगतभन्दा असल, जहाँ चाहिँ हामीले अनुग्रह पाउँछौँ, जहाँ चाहिँ हामी फर्गिभनेस हामी पाउँछौँ। अनि हामीले हितोपदेश 24:16मा धर्मीजन सातपल्ट लड्छन्, फेरि खडा हुन्छन् है। हामी लडेको लडाइ हुँदैनौँ, हामी कम ब्याक पनि हुन्छौँ। हाम्रो यस्तो जीवन, यस्तो स्थिति पनि आउँछ। हामी जब आत्मिक रीतिमा ढल्दै गएको हुन्छौँ, तर परमेश्वरले हामीलाई घरिघरि समयहरू दिन्छ। अनि लुका 15:20मा जब हामी हेर्दै जाँदाखेरि 15:20मा हाम्रो अगाडि एउटा पिता हुनुहुन्छ, जो चाहिँ हामीलाई जहिले पनि welcome गर्नुहुन्छ। हाम्रो एकदमै वर्स्ट स्थितिमा, हाम्रो जुन अवस्था एकदमै ढलेको अवस्थामा पनि उहाँले हामीलाई welcome गर्नुहुन्छ। अनि आज हाम्रो प्रभु येशू हाम्रो अगाडि उहाँको अनुग्रहमय हातले हामीलाई जहिले पनि welcome गर्नुहुन्छ। हामी त्यसै कारणले गर्दाखेरि आज हामी उहाँको यो सन्देशलाई लिएर हामी अघि बढ्न सक्छौँ। अनि आज यो प्रेमले यही यहाँ चाहिँ एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ, किन हामीले त्यो प्रेमलाई अनुभव गरेका छौँ। त्यसकारण एकअर्कालाई हामी प्रेम गर्छौँ। जब यो प्रेमको कारणले गर्दाखेरि नै आज मानिसले तपाईँ र मलाई प्रभु येशू ख्रिस्टको चेला भनेर चिन्नेछन्। आमेन। प्रभुले यस परिवचनमा आशिष दियोस्।
हुन्छ, हामीले अद्भुत वचन सुनेका छौँ कि परमेश्वरको अनुग्रह चाहिँ कैनमाथि परमेश्वरले छोड्नु भएन। परमेश्वरले कैनमाथि चाहिँ आफ्नो अनुग्रह देखाइरहनु भएको यो महत्त्वपूर्ण वचन छ र हामीप्रति पनि परमेश्वरको अनुग्रह रहिरहन्छ। हुन्छ, हामी अर्को म्यासेज फेरि 10 मिनट सुन्नेछौँ। Pastor Kishore Sona, welcome to you. Yes.
You can come this side.
You can start.
जय मसीह की।
जय मसीह,
जय मसीह की।
जय मसीह।
Praise God.
परमेश्वरको प्रशंसा होस्।
Amen.
Amen.
Thank God for this wonderful time.
परमेश्वरलाई धन्यवाद होस् यो अद्भुत समयको निम्ति।
It is a blessed thing to be here.
अनि यो चाहिँ एकदमै आशिषमय कुरा हो यहाँ हुन पाउनु।
I'm so much thankful to God.
म एकदमै धन्यवादी छु परमेश्वरप्रति।
Really thank God for this beautiful ministry here.
अनि यहाँ छेउ भएको परमेश्वरको सुन्दर सेवकाईको निम्ति परमेश्वरलाई धन्यवाद।
And Pastor Fred always invites me.
पास्टर फ्रेडले सधैँ मलाई बोलाउनुहुन्छ
and I have a special honor for him.
अनि मसँग उहाँको निम्ति एकदमै विशेष आदर छ।
This time I was not thinking to join,
यो समय मैले यहाँ छेउ आउने विचार गरेको थिइनँ,
but I don't want to miss again
तर म यसलाई गुमाउन पनि चाहँदैन थिएँ यो सङ्गतिलाई,
this fellowship, especially the ministry of the word.
विशेष गरी परमेश्वरको यो सेवकाईलाई।
I could go to Assam last year, then why I cannot come here nearby?
अनि मैले सोचेँ अघिल्लो समयमा अछाम त पुगेको थिएँ भने यहाँ आउन किन सक्दिनँ।
So thank you, Pastor Fred, for inviting.
धन्यवाद पास्टर फ्रेडलाई मलाई बोलाउनु भएको निम्ति, अनि पास्टर राजनलाई पनि धन्यवाद हामीलाई अनुमति दिनुभएको लागि यहाँ आउनको निम्ति, अनि यो सुन्दर समय दिनुभएको लागि।
And thank you, Pastor Rajan, for allowing us and giving us this beautiful time. What a joy it is that we are in the atmosphere of God's love.
यो चाहिँ कति आनन्दको कुरा हो कि हामी परमेश्वरको प्रेमको वातावरणमा छौँ।
How many of our hearts is like pondering about God's love?
हामीमध्ये कतिजनाको हृदयमा चाहिँ हामीले परमेश्वरको प्रेमको विषयमा सोचिरहेका छौँ।
All of us, we are thinking about God's love.
हामी सबैजना परमेश्वरको प्रेमको विषयमा सोचिरहेका छौँ।
Amen?
Amen.
So this is short introduction message. I will go quickly.
यो चाहिँ छोटो परिचयको वचन हो, म छिटो छिटो जानेछु।
Before that, let's look unto God in prayer.
त्योभन्दा अगाडि आउनुहोस्, हामी परमेश्वरसँग प्रार्थना गरौँ।
Father God, we thank you for this time.
पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति।
Thank you for all our brothers and sisters.
हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूको निम्ति धन्यवाद दिन्छौँ।
We are here as a holy, holy church, Lord.
हामी यहाँ छौँ र हामी यहाँ छेउ छौँ तपाईँको पवित्र मण्डलीको रूपमा,
Holy gathering before thy feet, O God.
र तपाईँको उपस्थितिमा हामी एउटा पवित्र सभाको रूपमा यहाँ छौँ
We want your ministry in our personal life.
र हाम्रो व्यक्तिगत जीवनमा तपाईँको सेवकाई चाहन्छौँ।
Minister to us.
हामीसँग सेवकाई गर्नु, हाम्रो बाँकीको समयलाई आशिषित गर्नु
Bless the remaining time. Thank you for your great love for us,
र हामीप्रतिको तपाईँको महान प्रेमको निम्ति धन्यवाद कि जुन तपाईँले हरेक पटक हामीलाई दिन चाहनुहुन्छ।
that you want to minister every time. Thank you for listening our prayer.
हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद।
In Jesus' name we pray.
येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ, आमेन।
Amen. Let's come back to the Word of God, John chapter 13.
यूहन्ना 13 अध्यायमा हामी हेरौँ।
Let's read slowly first verse 1.
यसलाई हामी बिस्तारै पढौँ। पहिला एक पदलाई हामी हेरौँ
It was just before the Passover feast.
र यो चाहिँ निस्तार चाडभन्दा अलिकति अगाडिको घटना हो।
Jesus knew that the time had come for him to leave this world.
अब निस्तार चाडको अघि यस संसारबाट पिताकहाँ जाने आफ्नो घडी आइपुगेको येशूले थाहा पाएर
Then he would go to the Father.
अब उहाँ पिताकहाँ जान लागिरहनु भएको थियो।
The time of departure is coming soon.
उहाँको पिताकहाँ जाने समय एकदमै नजिक आइपुगेको थियो।
Then the Word of God says, having loved his own,
अनि त्यसपछि परमेश्वरको वचनले भन्छ, आफ्नाहरूलाई प्रेम गरेको कारण
those who were in this world,
जो यस संसारमा थिए,
he now showed them the full extent of his love.
अब उहाँले चाहिँ आफ्नो प्रेमको पूर्णता उहाँ यहाँ छेउ देखाउनु भयो।
Then let's come back to verse 33.
अब 33 पदमा जाउँ।
My children,
मेरा हे नानीहरू हो, साना नानीहरू हो,
I will be with you only a little longer.
म तिमीहरूसँग अझै केही बेर हुनेछु।
I will be with you only a little longer.
म तिमीहरूसँग अझै केही बेरसम्म हुन्छु।
You will look for me just as I told the Jews.
तिमीहरूले मलाई खोज्नेछौ। अनि जसरी मैले यहुदीहरूलाई भनेको छु, उहाँले यहुदीहरूलाई भन्नुभएको थियो।
He has told to the Jews. That's what I was sharing in the rap session, that Matthew chapter 22 verse 37 to 39.
Matthew 22 37देखि 39 पदमा मैले ऱ्याप सेसनमा बताएको थिएँ कि उहाँले यहुदीहरूलाई भन्नुभएको थियो, त्यसै गरी म तिमीहरूलाई भन्दछु, म कहाँ जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ।
So I tell you, where I am going, you cannot come. A new command I give you.
उसरी नै म पनि तिमीहरूलाई भन्छु,
Love one another
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
as I have loved you.
तिमीहरूले एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर।
So you must love one another. By this all men will know that you are my disciple if you love one another.
तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भन्ने थाहा पाउनेछ।
So I was thinking about this new commandment.
अनि मैले यो नयाँ आज्ञाको विषयमा सोचिरहेको थिएँ।
Think with me a little.
एकछिन मसँगै सोच्नुहोस्,
If you read Deuteronomy 6,
यदि तपाईँले व्यवस्था 6 अध्यायलाई पढ्नुभयो भने
the word of God says, love your God with all your heart, with all your soul.
परमेश्वरको वचनले भन्छ, परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले सारा प्राणले प्रेम गर।
If you read Leviticus 19:18,
यदि तपाईँले लेवी 19:18 पढ्नुभयो भने
the Bible says, love your neighbors as yourself.
बाइबलले भन्छ, तिम्रा छिमेकीलाई आफैलाई झैँ प्रेम गर।
So when the teachers of the law, they gather together and ask a question to Jesus Christ,
जब व्यवस्थाका गुरुहरू एकसाथ भेला भएर येशू ख्रीष्टलाई प्रश्न गरे,
what is the greatest commandment?
उनीहरूले सोधे, सबैभन्दा महान आज्ञा कुन हो?
Jesus summarized the whole commandment with these two commandments.
अनि येशू ख्रीष्टले सबै आज्ञालाई यी दुईवटा आज्ञामा संक्षिप्त बनाउनु भयो।
Love your God and love your neighbors as yourself.
परमप्रभु परमेश्वरलाई प्रेम गर अनि आफ्ना छिमेकीहरूलाई आफैलाई झैँ प्रेम गर।
All the law, all the prophets hang on these two commandments.
सबै व्यवस्था र सबै भविष्यवक्ताहरू चाहिँ यी दुईवटा आज्ञामा आधारित छन् भनेर उहाँले भन्नुभयो।
But when we come to John chapter 13,
जब हामी यूहन्ना 13 अध्यायमा आउँछौँ,
he is saying it is new commandment.
उहाँले भन्नुहुन्छ कि यो नयाँ आज्ञा हो,
The way I have loved you, love each other.
जुन तरिकाले मैले तिमीलाई प्रेम गरेको छु एक अर्कालाई प्रेम गर।
And this is the time of departure of Jesus Christ.
अनि यो चाहिँ येशू ख्रीष्टको जाने समय हो।
Only the core disciples were with Jesus Christ.
अनि केवल नजिकका चेलाहरू मात्र येशू ख्रीष्टसँग थिए।
They will carry the mission forward.
अब उनीहरूले चाहिँ यो मिसनलाई अगाडि लैजान्थे
They will go to different parts of the world and preach the word.
अनि उनीहरू संसारको अलग अलग ठाउँमा जान्थे र वचन प्रचार गर्थे
They will carry the vision of Jesus Christ.
र उनीहरूले येशू ख्रीष्टको भिजनलाई लिएर जान्थे।
So he is telling to them, I give you new commandment.
अनि उहाँले उनीहरूलाई भन्दै हुनुहुन्छ, म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु, एक अर्कालाई प्रेम गर।
Love each other. And he is showing the fullest way with the illustration that he is washing the feet of disciples.
अनि उहाँले चाहिँ आफ्ना चेलाहरूको पाउ धोएर उदाहरणसहित उहाँले प्रेमको पूर्ण प्रकटीकरण गर्दै हुनुहुन्छ।
If you read John chapter 13 verse 14,
यदि तपाईँले यूहन्ना 13 अध्यायको 14 पद पढ्नुभयो भने
as I have done this thing to you, do to each other,
उहाँले भन्नुहुन्छ, जसरी मैले यी कार्य तिमीसँग गरेको छु एकअर्कालाई पनि यस्तै गर,
so that you will be disciple, you will manifest that you are my disciple.
ताकि तिमीहरूले यो कुरा प्रकट गर्नेछौ कि तिमीहरू मेरा चेलाहरू हौ।
This is so important.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
And one important incident happens there.
अनि एउटा महत्त्वपूर्ण घटना यहाँ चाहिँ घटेको छ।
God is trying to show his love.
परमेश्वरले आफ्नो प्रेम यहाँ चाहिँ देखाउँदै हुनुहुन्छ
God is trying to wash the feet of Peter.
र परमेश्वरले पत्रुसको पाउ धुन लागिरहनु भएको छ र पत्रुस त्यहाँ चाहिँ तयार छैन।
But Peter is not willing. But Jesus is telling to Peter, if you are belongs to me, if you want to say that I am the part of you, then come forward.
तर येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ, यदि तिमी मेरा हौ भने अनि यदि तिमी भन्न चाहन्छौ म तपाईँको भाग हुँ भने, त्यसो भए अगाडि आऊ।
Then Peter is telling, not only my feet, but give me like full bath.
अनि पत्रुसले भन्छन्, मेरो पाउ मात्र होइन तर मेरो शरीरै धोइदिनु।
So many times God wants to express his love to us.
धेरै पटक परमेश्वरले आफ्नो प्रेम हामी कहाँ प्रकट गर्न चाहनुहुन्छ अनि यो संसारमा भइरहेको छ।
And that is happening in the world. But many people, they don't want to receive that love.
अनि धेरै मानिसहरूले यो प्रेमलाई स्वीकार गर्न चाहँदैनन्।
But dear friends, we are the one who will demonstrate the love of God in the church among us.
तर प्रिय मित्रहरू, अनि हामी चाहिँ ती व्यक्तिहरू हौँ जसले चाहिँ परमेश्वरको प्रेम एक अर्कासँग बाँड्दछौँ।
So when we think about love, the God's love we are demonstrating in the church,
जब हामी परमेश्वरको प्रेमको विषयमा कुरा गर्छौँ जुन हामीले मण्डलीमा प्रकट गरिरहेका छौँ, हामी चाहिँ नयाँ आज्ञाप्रति आज्ञाकारी भइरहेका हुन्छौँ।
we are obedient to the new commandment. And when he says, it is my new commandment for you,
जब यसले भन्छ यो चाहिँ मेरो नयाँ आज्ञा हो तिमीहरूको निम्ति,
loving each other is not an emotion.
र एकअर्कालाई प्रेम गर्नु चाहिँ भावना होइन,
It is a decision towards the word of God.
यो चाहिँ परमेश्वरको वचनप्रतिको निर्णय हो।
It is a submission towards God's principle.
अनि यो चाहिँ परमेश्वरको वचनको सिद्धान्तप्रति समर्पित हुनु हो।
It is like forgiving each other in the word of God.
अनि यो चाहिँ परमेश्वरको वचनमा एकअर्कालाई क्षमा गर्नु हो।
As we read in 1 Corinthians 13, it is the expression of our kindness.
र जसरी हामी पहिलो कोरिन्थी 13 अध्यायमा पढ्छौँ, यो चाहिँ हाम्रो कोमलताको प्रकटीकरण हो
It is the expression of our patience towards each other.
र हामी एकअर्काप्रतिको हाम्रो धैर्यको प्रस्तुति हो
It is the demonstration of our humility we have learned from Jesus Christ,
र हामीले येशू ख्रीष्टबाट सिकेको नम्रताको उदाहरण हो यो, ताकि हामी एकअर्कालाई सहायता गर्न सक्छौँ।
that we can help each other. It is by the work of God only we can do.
अनि यो चाहिँ केवल परमेश्वरको कार्यद्वारा हामी गर्न सक्छौँ।
When Jesus is saying in John chapter 13,
जब येशू ख्रीष्टले यूहन्ना 13 अध्यायमा भन्दै हुनुहुन्थ्यो,
he is not talking in the degree of his love,
उहाँको प्रेमको डिग्रीमा रहेर उहाँले कुरा गरिरहनु भएको थियो,
because God's love is in the highest degree for all of us.
किनकि परमेश्वरको प्रेम चाहिँ सबैभन्दा उच्च स्तरमा छ हामी सबैको निम्ति।
But he says, as I have loved you.
उहाँले भन्दै हुनुहुन्छ, जसरी मैले तिमीलाई प्रेम गरेको छु।
Yesterday, Pastor Rajan was explaining how God expresses his love towards us.
हिजो पास्टर राजनले हामीलाई बताउँदै हुनुहुन्थ्यो परमेश्वरले कसरी आफ्नो प्रेम हामी कहाँ प्रस्तुत गर्नुभएको छ।
If you read Genesis chapter 3 verse 21,
यदि तपाईँले उत्पत्ति 3 अध्यायको 21 पद पढ्नुहुन्छ भने
you will see the sacrificial love of God.
परमेश्वरको बलिदानात्मक प्रेम तपाईँले त्यहाँ चाहिँ देख्नुहुन्छ।
You will see the unconditional love of God.
तपाईँले त्यहाँ चाहिँ परमेश्वरको शर्तरहित प्रेमलाई देख्नुहुन्छ
You will see the eternal love of God.
र तपाईँले त्यहाँ चाहिँ परमेश्वरको अनन्त प्रेमलाई देख्नुहुन्छ।
He came forward to clothe Adam and Eve with the skin, with the cloth, right?
यहाँ चाहिँ हामी देख्छौँ परमेश्वरले चाहिँ आदम र हव्वालाई छालाको वस्त्र त्यहाँ चाहिँ पहिराइदिनुहुन्छ
So before the foundation of the Lord, he has, before the foundation of the world, he has planned that he will express his love towards us.
र त्यहाँ चाहिँ हामी देख्छौँ संसारको उत्पत्तिभन्दा पहिले नै त्यहाँ चाहिँ रगत थियो जसले चाहिँ उहाँको Prem हामीतिर प्रस्तुत गरेको थियो।
So when we are trying to love each other, it is not only in our emotion, it is our decision.
जब हामी एकअर्कालाई प्रेम गर्न कोसिस गर्छौँ, यो केवल हाम्रो भावना मात्र होइन, यो चाहिँ हाम्रो निर्णय हो।
We are obeying God's word.
हामी परमेश्वरको आज्ञालाई पालन गरिरहेका छौँ।
If you go forward only 2 chapters,
यदि तपाईँले 2 अध्याय अगाडि जानुभयो भने
John chapter 15 verse 9 and 10,
यूहन्ना 15 अध्यायको 9 र 10 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ,
Jesus says, as the Father has loved me,
जसरी पिताले मलाई प्रेम गर्नुभएको छ,
as the Father has loved me,
जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, उसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु।
I loved you. So remain in my love.
त्यसै कारण मेरो प्रेममा रहिरह।
If you read Jude verse 21,
यदि तपाईँले यहूदा 21 पदमा हेर्नुभयो भने बाइबलले भन्छ आफैलाई परमेश्वरको प्रेममा राख भनेर यसले भन्दछ।
Bible says, keep yourself in the love of God. You can see there about Cain.
तपाईँले कैनको विषयमा
You can think about like Balaam.
बालामको विषयमा सोच्नुहोस्,
You can think about those people, they were not satisfied with God's love.
ती व्यक्तिहरूको विषयमा सोच्नुहोस् जो चाहिँ परमेश्वरको प्रेमद्वारा सन्तुष्ट थिएन।
So Bible says, keep yourself in the love of God.
बाइबलले भन्छ आफैलाई परमेश्वरको प्रेममा राख।
So the very important things, we can be a receiver of God's love
अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ कि हामी
and we can abide in the love of God.
परमेश्वरको प्रेमलाई प्राप्त गर्ने र परमेश्वरको प्रेममा रहने व्यक्ति हुन सक्छौँ, जुन प्रेमद्वारा परमेश्वरले मलाई प्रेम गर्नुभएको छ।
That God loves me today. In every situation of my life, He is still loving.
मेरो जीवनको हरेक परिस्थितिमा अहिले पनि मलाई प्रेम गर्नुहुन्छ।
He not only expresses love on the cross,
उहाँले केवल क्रुसमा मात्र प्रेम प्रकट गर्नु भएन,
but He is interceding for me.
तर उहाँले मेरो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ।
He is still loving.
उहाँले अझै प्रेम गरिरहनु भएको छ।
Then we can be a practicer of God's love in our life.
अनि त्यसपछि हामी परमेश्वरको प्रेमलाई अभ्यास गर्ने बन्न सक्छौँ हाम्रो जीवनमा।
Then we can love each other.
त्यसपछि हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ।
Like Romans chapter 5 verse 5, without the Spirit's help, we cannot love each other.
जसरी रोमी 5:5 भन्छ, पवित्र आत्माको सहायता बिना हामी कसैले पनि एकअर्कालाई प्रेम गर्न सक्दैनौँ।
So with the Spirit of the Lord, we can love each other.
पवित्र आत्माद्वारा हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ।
You can read Ephesians chapter 5 verse 18. Be filled with Holy Spirit.
तपाईँले एफिसी 5:18 पद पढ्न सक्नुहुन्छ कि पवित्र आत्माद्वारा भरपुर हो।
When you are filled with Holy Spirit, you can see the fruits of that work in verse 19.
र जब तपाईँ पवित्र आत्माद्वारा भरिनुहुन्छ भने 19 पदमा तपाईँले आत्माको फललाई देख्नुहुन्छ।
When you are filled with Holy Spirit, when you are God conscious, then you can help your brother.
जब तपाईँ पवित्र आत्माद्वारा भरिनुहुन्छ, जब तपाईँ परमेश्वरप्रति चेतनशील हुनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो भाइलाई सहायता गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो भाइको खुट्टा धुन सक्नुहुन्छ, तपाईँले एकअर्कालाई उन्नति गराउन सक्नुहुन्छ।
You can wash the feet of your brother. You can edify others. When we are filled with the Word of God, we can be an edification for our brothers.
जब हामी परमेश्वरको वचनद्वारा भरिन्छौँ, हामी हाम्रो भाइहरूको निम्ति निर्माण गर्ने व्यक्ति हुन सक्छौँ।
Oh, though they fail many times, we can still help them.
हो, उनीहरू धेरै पटक विफल हुन्छन्, तरै पनि हामी उनीहरूलाई सहायता गर्छौँ।
So let us be a receiver of God's love.
त्यसै कारण परमेश्वरको प्रेमलाई स्वीकार गर्ने व्यक्ति हुनु, अगापे प्रेमलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको प्रेममा खडा हौँ।
Agape love, God's love. Let us stand in the love of God. Then we can be led by the Spirit of the God.
त्यसपछि परमेश्वरको आत्माद्वारा हामी डोर्याइन सक्छौँ अनि हामी त्यसलाई प्रस्तुत गर्न सक्छौँ।
Then we can express it. So if you know God, God is love.
यदि तपाईँ परमेश्वरलाई जान्नुहुन्छ भने परमेश्वर प्रेम हुनुहुन्छ।
Last Sunday I was explaining in our church.
र गएको आइतबार मैले मेरो मण्डलीमा बताइरहेको थिएँ,
Our knowledge is complete when we practice it.
हाम्रो ज्ञान चाहिँ तब मात्र पूर्ण हुन्छ जब हामी यसलाई अभ्यास गर्छौँ।
When you know something, it is good, and you do not practice, your knowledge is not complete.
जब तपाईँलाई कुनै कुरा थाहा हुन्छ, त्यो चाहिँ असल कुरा हो, तर त्यसलाई तपाईँले अभ्यास गर्नुहुन्न भने त्यो पूर्ण हुँदैन।
So let's ask His Spirit in our life.
त्यसै कारण उहाँको आत्मालाई हाम्रो जीवनमा मागौँ।
His Spirit will strengthen us.
उहाँको आत्माले हामीलाई सहायता गर्नुहुन्छ, शक्ति दिनुहुन्छ अनि उहाँले हामीलाई निर्माण गर्नुहुन्छ र एकअर्काको सेवा गर्न सक्नुहुन्छ।
His word will build us. Then we can serve each other. So as He loves us with His sacrificial love, we can love each other.
जसरी उहाँले हामीलाई प्रेम गर्नुभएको छ, जुन चाहिँ बलिदानात्मक प्रेम हो, तब हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ।
Let us grow in the love of God.
अब परमेश्वरको प्रेममा बढौँ।
Peter, later on, he grew and he said in last verse of his epistle,
पत्रुस जो चाहिँ पछि गएर बढे र उनले आफ्नो पत्रको अन्तिम पदमा लेख्दछन्,
grow in the grace and the knowledge of Jesus Christ.
येशू ख्रीष्टलाई जान्ने ज्ञान र उहाँको अनुग्रहमा वृद्धि हुँदैछ।
It is amazing to understand the love of God
यो चाहिँ अद्भुत कुरा हो परमेश्वरको प्रेमलाई बुझ्नु, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
because God is love. Amen?
Amen.
God bless everyone.
परमेश्वरले सबैजनालाई आशिष दिनुभएको।
Thank you.
यसलाई हुन्छ, हामीले यो चाहिँ हेलो हुन्छ, हामीले अद्भुत वचन फेरि पनि सुन्यौँ। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै त मैले तिमीलाई प्रेम गर्छु, होइन? यो अद्भुत वचन। अनि परमेश्वरको प्रेम चाहिँ आफैलाई राख, यो वचन उहाँले हामीलाई प्रचार गरेर जानुभयो। आफैलाई परमेश्वरको प्रेममा राख, वाह। अनि यो चाहिँ अर्को उहाँले बताउँदै गर्दा के भन्नुभयो, हामी पवित्र आत्मा बिना हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। वाह, यो पनि अद्भुत छैन र? अनि यो चाहिँ महान छ। पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा मात्रै हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। यो चाहिँ ईश्वरीय प्रेम हो। अनि जब ईश्वरीय प्रेमले चाहिँ हामी कहीँ पनि त्यहाँ देख्दैनौँ। हिजो पनि हाम्रो पास्टर राजनले बताउँदै हुनुहुन्छ तिनवटा प्रेमको बारेमा। अनि यो चाहिँ महत्त्वपूर्ण छ। एउटा बलिदानात्मक प्रेम, अर्को सेवाको हृदयको प्रेम, अनि अर्को के प्रेम थियो हजुर? सेवकको हृदय। अनि यो महत्त्वपूर्ण हुन्छ। हामी एउटा स्पेसल सङ हामी सुन्नेछौँ, त्यस पछाडि मेन वक्ता पास्टर प्रेरित आउनुहुनेछ। आउनुभन्दा अगाडि हामी स्पेसल सङ सुन्नेछौँ। हुन्छ, यो समय चाहिँ हाम्रो सुमन ज्वाइँज्यूलाई यो
हुन्छ, जय मसीह। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। 526 नम्बरको भजन हामी गाउनेछौँ सबैजना। ला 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 येशू ख्रीष्टको जीवन कहानी, शान्ति सुरक्षा प्रेमको कहानी, येशू ख्रीष्टको जीवन कहानी, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, गाउँ सहर वरिपरि, हो गाउँ सहर वरिपरि, ला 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 ला।
नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि हो, गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली हो, नेपालदेखि संसारभरि।
ट्रान्सलेसन चाहिँ ट्रान्सलेसन नै ठुलो स्वर चाहिन्छ नि त्यसको। हुन्छ। साँच्चै जय मसीह। वा हामीले होइन परमेश्वरको वचनहरू सुन्दैछौँ। साँच्चै नै एउटा कुरा म तपाईँहरूलाई साँच्चै एउटा कुरा हेर्ने हो भने यहाँ कुनै पनि कुरा अरू छैन, परमेश्वरको प्रेम बाहेक। उहाँले जति पनि कुरा गर्नुभएको छ परमेश्वरको प्रेम हामी देख्न सक्छौँ। पहाडलाई हेर्न सक्छौँ, हामी पुरा हिमाललाई हेर्न सक्छौँ, हामी आफैलाई हेर्न सक्छौँ, त्यहाँ परमेश्वरको प्रेम देख्छौँ। उहाँले कसरी हामीलाई प्रेम गर्नुभयो होइन। हाम्रा वक्ताहरूले जस्तै कि हामी असफल हुन सक्छौँ, तर परमेश्वरले जहिले पनि, मैले एउटा कुरा के गर्छु भने जहिले पनि परमेश्वरले हामीलाई अनुग्रह गरेर बनाउन चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ, हामीलाई बनाउन चाहनुहुन्छ। अनि जुन हामी सेवकाईभित्र छौँ त्यो सेवकाई चाहिँ निर्माण गर्ने सेवकाई, परमेश्वरको महिमा गर्ने। अहिले भर्खरै गीत गायो, जाउँ हामी पहाड तराई हे सबै कुरा सुसमाचार लिएर जाउँ भन्ने। अनि हामी त्यही प्रेमलाई लिएर जान्छौँ, हामी साक्षी हुन्छौँ, हामी गवाही हुन्छौँ। वाह होइन, पास्टर किशोर सोनाले बताउनु भएन जुन किसिमको कुराहरू परमेश्वरको प्रेमको बारेमा, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नु, यसलाई हामीले जब हेर्छौँ भने साँच्चै नै यसको लागि चाहिँ अब म होइन, हाम्रो पास्टर लवले भन्नुभएको थियो, म होइन ख्रिस्ट ममा जिउनुहुन्छ, अब म जिउँदिनँ, ख्रिस्ट जिउनुहुन्छ होइन। ख्रिस्टको मतलब के हो? ख्रिस्टको मतलब हो मुक्तिदाता होइन, हामीलाई प्रेम गर्नुहुने, हामीलाई सहायता गर्नुहुने, हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई सुन्छौँ। हुन्छ, हामी यो समय हामी मुख्य वचन सुन्नेछौँ होइन। हामीलाई धेरै माया गर्ने होइन, जहिले पनि यो हाम्रो नेपाल कन्फरेन्सको लागि चाहिँ नि उहाँ जस्तो सुकै अवस्थामा पनि उहाँ नेपाल आउन चाहनुहुन्छ होइन। धेरै माया गर्नुहुन्छ हामीलाई, तपाईँहरूलाई थाहा छ होइन, उहाँलाई माया गर्नुहुन्छ पास्टर फ्रेड हेरिस। र हामी पास्टर फ्रेडलाई welcome गर्नेछौँ। Pastor welcome.
I thought Pastor Yako was right. Oh, thank you. I loved your playing. Good. He's a good worship leader, isn't he?
उहाँ चाहिँ असल वर्सिप लिडर हुनुहुन्छ।
He's got rhythm, loosens you up. Hey, there's a great joy in this room tonight, isn't it?
अनि आज चाहिँ यहाँ चाहिँ एकदमै आनन्दले भरिएको छ यो कोठा, होइन र?
We have a great expectancy.
अनि हामीसँग एकदमै महान अपेक्षा छ।
I wanted to thank you for praying for me. I'm feeling much better.
म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु मेरो निम्ति प्रार्थना गर्नुभएको लागि। म चाहिँ एकदमै असल महसुस गरिरहेको छु।
And like Pastor Kishore, I didn't want to miss it.
अनि पास्टर किशोरले जस्तै म पनि यो समयलाई गुमाउन चाहँदैन थिएँ।
Thank you for the invitation, Pastor Rajan.
धन्यवाद दिन्छु पास्टर राजन यो मौकाको निम्ति।
You know, when we look at the three chapters, John 14 through 16,
यदि हामी तीनवटा अध्यायलाई हेर्छौँ भने यूहन्ना 14देखि 16सम्म
we see the word Spirit many times, the Holy Spirit.
हामी त्यहाँ चाहिँ आत्मा भन्ने शब्द बारम्बार देख्छौँ, पवित्र आत्मा।
But we see the word love many, many times.
तर हामी प्रेम भन्ने शब्द पनि धेरै पटक देख्छौँ।
So the Holy Spirit sheds the love of God abroad in our hearts.
पवित्र आत्माले चाहिँ हाम्रो हृदयहरूमा परमेश्वरको प्रेम प्रशस्त गरी खन्याउनुहुन्छ।
That was our first contact with the living God.
र त्यो समय चाहिँ हाम्रो पहिलो सम्पर्क थियो जीवित परमेश्वरसँग।
We experienced the love of God.
हामीले परमेश्वरको प्रेमलाई महसुस गर्यौँ।
And I actually believed, okay, God could love me.
अनि मैले यो कुरा विश्वास गरेँ कि परमेश्वरले मलाई प्रेम गर्न सक्नुहुन्छ।
And I believe it by faith.
अनि मैले विश्वासद्वारा यसलाई स्वीकार गरेँ।
In fact, when the preacher said that all that come to the Lord Jesus Christ he would not turn one away.
अनि जब त्यहाँ चाहिँ प्रचारकले भन्यो कि जो जति व्यक्तिहरू येशू ख्रीष्टकहाँ आउँछन्, उनीहरूबाट येशू ख्रीष्ट तर्किनु हुँदैन।
I said in my heart of hearts, does that mean me?
अनि मैले मेरो हृदयमा भने, के त्यसको अर्थ म पनि हुँ?
No one, okay, on this whole world
यो संसारमा अरू कोही पनि
that responds to God's love
छैन जसले परमेश्वरको प्रेमलाई स्वीकार गर्छ
and comes to the one who is love,
अनि उहाँतिर आउँछ जो चाहिँ परमेश्वर, जो चाहिँ प्रेम हुनुहुन्छ, अनि उहाँले उनीहरूलाई धपाउनुहुन्न।
he will not turn them away. Once again, love does not demand a change.
फेरि पनि म भन्न चाहन्छु, प्रेमले कहिले पनि परिवर्तनको माग गर्दैन।
Love and grace go together.
प्रेम र अनुग्रह सधैँ सँगै जान्छन्।
Grace does not drive anybody.
र अनुग्रहले कसैलाई पनि धपाउँदैन,
Grace draws them.
तर अनुग्रहले उनीहरूलाई खिच्छ, नजिक ल्याउँछ।
In 1 Corinthians 13:8, love never fails.
पहिलो कोरिन्थी 13:8मा त्यो हामी देख्छौँ, प्रेम कहिले पनि टल्दैन, असफल हुँदैन।
And sometimes people respond quick to love.
अनि कहिलेकाहीँ मानिसहरूले तुरुन्तै प्रेमप्रति प्रतिक्रिया जनाउँछन्,
But this is where the pastor comes in.
तर यहाँ छेउ चाहिँ पास्टर आउँदछ,
Or this is where the friend comes in.
अनि यहाँ छेउ चाहिँ मित्र आउँदछ,
Or this is where the mother comes in.
अनि यहाँ छेउ चाहिँ एउटा आमा आउँदछिन्
They're patient with that individual.
र उनीहरू चाहिँ त्यो व्यक्तिप्रति एकदमै धैर्यवान बन्दछ,
Because one of the fruits of the Spirit is patience.
किनकि पवित्र आत्माको एउटा फलमध्ये चाहिँ एउटा धैर्य हो अनि कोमलता हो।
Here it is, kindness. The love of God transforms us.
परमेश्वरको प्रेमले हामीलाई परिवर्तन गर्दछ।
So, Lord, we pray that you will use this short message for your glory.
परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँले यो वचनलाई तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ, येशू ख्रीष्टको नाममा, आमेन।
In Jesus' name, amen. Now we have an expression in English, it's called a mind blower.
र हामी चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ भन्ने गर्छौँ, माइन्ड ब्लोवर, अर्थात् दिमागलाई नै अचम्भित तुल्याइदिने।
Maybe you have something like that in Nepali.
सायद नेपालीमा पनि त्यस्तो केही छ, अनि दिमागलाई नै अचम्भित तुल्याइदिने भन्ने विषय।
Mind blower. Knock your socks off.
तिम्रो मोजाहरू खोलिदियोस्।
But a mind blower is I cannot understand it with my natural mind.
अनि माइन्ड ब्लोइङ भनेको चाहिँ मेरो स्वाभाविक मनले म त्यसलाई बुझ्न सक्दिनँ भन्नु हो।
But in this, the John chapter 17,
अनि यहाँ छेउ यूहन्ना 17 अध्यायमा
I want us to think about words,
म चाहिँ यहाँ छेउ
glory, and love.
अनि यहाँ छेउ
So those three things: words, glory, and love.
तीनवटा कुराको विषयमा सोचेको चाहन्छु। त्यहाँ चाहिँ हामी हेर्छौँ वचन, त्यसपछि महिमा र प्रेम।
And as we've heard today, that we are growing in grace and knowledge.
जसरी हामीले अघि नै सुन्यौँ कि हामी चाहिँ अनुग्रह र ज्ञानमा बढिरहेका छौँ।
The growing in grace and knowledge, like our brother asked, he said, how can I grow more?
जसरी हाम्रो भाइले सोध्नुभएको छ कि म कसरी धेरै बढ्न सक्छु, हामी अनुग्रह र ज्ञानमा बढिरहेका छौँ।
He said, I'm here today because I want to grow.
अनि उहाँले भन्नुभयो कि म यहाँ छु आज किनकि म वृद्धि हुन चाहन्छु।
So these are the ways in how we grow.
अनि यी तरिकाले चाहिँ हामी वृद्धि हुन सक्छौँ, बढ्न सक्छौँ।
And who can understand, like in eternity, the Trinity?
र कसले चाहिँ त्यहाँ छेउ बुझ्न सक्नुहुन्छ कि अनन्ततामा चाहिँ त्रिएक हुनुहुन्थ्यो।
The Trinity is fellowshipping with one another.
अनि त्रिएक परमेश्वर चाहिँ एकअर्कासँग सङ्गति गर्दै हुनुहुन्थ्यो।
They are communicating.
उहाँहरू एकअर्कासँग बातचित गर्दै हुनुहुन्थ्यो।
They are loving one another.
उहाँहरूले एकअर्कालाई प्रेम गर्दै हुनुहुन्थ्यो।
They are honoring one another.
उहाँहरूले एकअर्कालाई आदर गर्दै हुनुहुन्थ्यो।
And they're very active in their fellowship.
अनि उहाँहरू आफ्नो सङ्गतिमा एकदमै सक्रिय हुनुहुन्थ्यो।
So with fellowship, you have words, right?
अनि त्यहाँ चाहिँ सङ्गतिमा चाहिँ वचन हुन्छ हो।
The same words that the Father spoke to the Son
अनि त्यही शब्दहरू, त्यही वचनहरू जुन चाहिँ पिताले पुत्रसँग बोल्नुभयो,
are the words that he gave us.
अनि त्यही वचन चाहिँ उहाँले हामीलाई दिनुभएको छ।
Now that's in John 17, verse 8.
अनि यूहन्ना 17 अध्यायको 8 पदमा हामी यो कुरा देख्दछौँ,
Jesus says, For I have given them the words that you gave me, and they have received them.
किनभने जुन वचनहरू तपाईँले मलाई दिनुभयो ती मैले तिनीहरूलाई दिएको छु अनि तिनीहरूले ती ग्रहण गरेका छन्।
There are people that hear with their ears,
अनि त्यहाँ चाहिँ केही मानिसहरू हुन्छन् जसले आफ्नो कानले सुन्छन्,
but they don't receive.
तर उनीहरूले यसलाई स्वीकार गर्दैनन्।
There are people that hear very distractive,
अनि केही व्यक्तिहरू हुन्छन् जो यताउता ध्यान विचलित गर्दै सुन्छन्, अनि उनीहरूले थोरै मात्र त्यसलाई प्राप्त गर्दछन्।
and they get a little bit of it. But I tell you, the words of the Lord Jesus are the most valuable words we could ever hear.
तर म तपाईँहरूलाई भन्न चाहन्छु, अनि येशू ख्रीष्टको वचनहरू चाहिँ एकदमै बहुमूल्य वचनहरू हुन् जुन हामी सुन्न सक्छौँ।
Amen?
आमेन।
Now, if I hear people just talking,
यदि म मानिसहरूले बोलेको मात्रै सुन्छु भने,
but Jesus talked, but he just didn't talk for talking.
येशू ख्रीष्ट पनि बोल्नुभयो, तर उहाँ केवल बातचित गर्नको निम्ति मात्र बोल्नु भएन।
Every word he spoke had value.
उहाँ हरेक शब्द जुन उहाँले बोल्नुभयो त्यसको चाहिँ बहुमूल्यता थियो, मूल्य थियो।
And we get to hear these words.
अनि हामीसँग त्यो वचन सुन्न पाउने एउटा मौका छ।
We get to read these words.
अनि हामी यी वचनहरूलाई पढ्न सक्छौँ।
And what do the words do?
अनि वचनले के गर्दछ?
They change our life.
यसले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्दछ।
The Word of God is quick and powerful.
अनि परमेश्वरको वचन चाहिँ धारिलो छ र शक्तिशाली छ।
Quick means makes me alive.
र क्विक भन्नु, धारिलो भन्नुको अर्थ जीवित भन्नुको अर्थ यसले मलाई जीवित पार्दछ।
It's very powerful because it changes my life.
अनि यो चाहिँ यति शक्तिशाली छ कि यसले मेरो जीवनलाई परिवर्तन गर्दछ।
These words give me victory over sin.
अनि यो वचनले चाहिँ मलाई पापमाथि विजय हासिल गर्न सहायता गर्दछ।
These words direct our lives.
अनि यी वचनले चाहिँ मेरो जीवनलाई अगुवाई गर्दछ।
And it's the same words that the Father said to the Son, he gives to us.
अनि यी चाहिँ त्यही वचन अनि त्यही वचन हुन् जुन चाहिँ पिताले पुत्रलाई दिनुभयो र पुत्रले हामीलाई दिनुभएको छ।
And by the grace of God, you received them and I received them.
अनि परमेश्वरको अनुग्रहले तपाईँले स्वीकार गर्नुभयो र मैले स्वीकार गरेँ।
Let's always be a receiver.
सधैँ हामी यो स्वीकार गर्ने व्यक्तिहरू बनाऔँ।
Second thing is, and I don't understand this,
दोस्रो कुरा चाहिँ म यसलाई बुझ्न सक्दिनँ,
but the Trinity in heaven,
तर स्वर्गमा हुनुभएको
that was glorious.
त्रिएक परमेश्वर चाहिँ महिमित हुनुहुन्छ।
It was shining.
उहाँहरू चाहिँ चम्किरहनु भएको छ अनि शक्तिशाली छ।
It was powerful. We can't even truly describe the word glory.
अनि हामी यहाँ चाहिँ महिमा भन्ने शब्दलाई वास्तवमा व्याख्या पनि गर्न सक्दैनौँ।
You might say the word majesty.
र तपाईँले त्यहाँ चाहिँ म्याजेस्टी अथवा महाराजा भन्ने शब्द प्रयोग गर्न सक्नुहुन्छ,
But the same glory that the Son had with the Father,
तर त्यही महिमा जुन पुत्रले पितासँग प्राप्त गर्नुभएको थियो,
that he possessed, he gives it to us.
जुन महिमा उहाँसँग थियो त्यो उहाँले हामीलाई दिनुभएको छ।
In Romans chapter 8, verse 30,
रोमी 8 अध्यायको 30 पदमा
for whom he did foreknow,
जसलाई उहाँले पहिल्यै जान्नुभयो,
he also predestined to
उहाँले उसलाई पहिले पनि ठहराउनु भयो
be transformed.
परिवर्तित हुनको निम्ति।
Let's see what this version says.
यो पदले के भन्छ, आउनुहोस् हामी यसलाई हेरौँ।
But the first one is we have the same words, and then we have the same glory.
अनि हामीसँग यहाँ चाहिँ त्यही वचनहरू छन् र त्यसपछि त्यही महिमा छ।
And once again, we are growing in our experience.
अनि फेरि पनि हामी हाम्रो अनुभवमा वृद्धि भइरहेका छौँ, बढिरहेका छौँ, हामी प्रेममा बढिरहेका छौँ।
We are growing in love. This translation says that,
अनि यहाँ चाहिँ यसरी भनिएको छ,
and those whom he predestined,
अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो,
he also called. And those he called, he justifies.
अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई धर्मी पनि ठहराउनु भयो,
And those whom he justified, he also glorified.
अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
And some translations says he predestined to have us transformed into his image.
अनि कुनै अनुवादले भन्दछ कि उहाँले चाहिँ हामीलाई उहाँको स्वरूपमा बदली हुनको निम्ति पहिले ठहराउनु भयो भनेर।
God's love never fails.
परमेश्वरको प्रेम कहिले पनि असफल हुँदैन
God's love will never give up on any individual.
र परमेश्वरको प्रेमले कुनै पनि एउटा व्यक्तिलाई त्यसै त्यागिदिँदैन,
Mothers don't give up on their children.
जसरी आमाहरूले आफ्नो छोराछोरीलाई त्याग्दैनन्,
God's love will never give up on anyone.
परमेश्वरको प्रेमले पनि हामीलाई त्याग्दैन।
It says in John chapter 13, he loved them unto the end.
यूहन्ना 13 अध्यायमा यो कुरा भनिएको छ।
र उहाँले अन्त्यसम्म उनीहरूलाई प्रेम गर्नुभयो भनेर पहिलो यूहन्ना 13 अध्यायमा भनिएको छ।
That's why we hear about people receiving Christ on their deathbed.
त्यसै कारण हामी सुन्दछौँ कि मानिसहरूले आफ्नो मृत्युको शैय्यामा पनि येशू ख्रीष्टलाई विश्वास गर्छ।
He actually loved the individual until their last breath.
उहाँले वास्तवमै मानिसहरूलाई उनीहरूको अन्तिम साससम्म प्रेम गर्नुहुन्छ।
That is the long suffering of God.
अनि यो चाहिँ परमेश्वरको सहनशीलता हो।
Has God suffered long with you?
जसरी परमेश्वर सहनशील हुनुहुन्छ हामीसँग,
Has he? Yeah, with me a lot.
के हामी सहनशील हुन सक्छौँ?
Has God been patient with us?
जसरी परमेश्वर हामीप्रति धैर्यवान हुनुभएको छ, हो,
Yeah. Has he been so, so kind?
जसरी परमेश्वर हामीप्रति कृपालु हुनुभएको छ,
Yeah, they are the fruits of the Holy Spirit.
यी चाहिँ पवित्र आत्माका फलहरू हुन्।
So we got the same words, same glory,
हामीसँग त्यही वचन छ र त्यही महिमा छ,
and we have the same love.
अनि हामीसँग त्यही प्रेम छ।
And that's the theme of this conference.
अनि यो कन्फरेन्सको थिम चाहिँ यही हो।
The same love that the Father, the Son, and the Holy Spirit had in the Trinity,
अनि त्यही प्रेम, अनि त्यहाँ चाहिँ त्रिएकतामा पिता पुत्र पवित्र आत्मा बिच जुन प्रेम थियो त्यही प्रेम
He gives to you and I.
उहाँले तपाईँ र मलाई दिनुभएको छ।
Now, I can't understand that.
अनि म यसलाई बुझ्न सक्दिनँ,
But His love is the highest value.
तर उहाँको प्रेम चाहिँ सबैभन्दा बढी मूल्यवान छ।
And that's the love we're talking about.
अनि त्यो प्रेमको विषयमा चाहिँ हामी कुरा गरिरहेका छौँ।
And part of sanctifying,
अनि यसले चाहिँ हामीलाई पवित्र बनाउँदै लैजान्छ।
that means setting apart.
यसको अर्थ हामीलाई अलग पार्नु भन्नु हो।
Part of growing
अनि यसको एउटा भाग चाहिँ हामीलाई वृद्धि गराउनु हो।
is experiencing and manifesting that love.
अनि हामी चाहिँ यो प्रेमलाई महसुस गरिरहेका छौँ र यसलाई प्रकट गरिरहेका छौँ।
I think it was said we need to receive before we can give out love.
र जसरी अघि हामीले सुनेका थियौँ कि हामीले अरूलाई प्रेम दिनुभन्दा अगाडि हामीले यसलाई स्वीकार गर्न आवश्यक छ,
We need to experience that love.
अनि हामीले त्यो प्रेमलाई अनुभव गर्न आवश्यक छ।
I mean, for women and men, love is very, very real, isn't it?
र एउटा पुरुष र स्त्रीको निम्ति प्रेम चाहिँ एकदमै वास्तविक छ, होइन र?
Yeah, it's very, very real.
हो, एक वास्तविक छ।
It's mystical.
अनि यो चाहिँ एकदमै रहस्यमय छ।
It changes your whole life.
यसले सम्पूर्ण जीवनलाई परिवर्तन गरिदिन्छ।
When you fall in love with your partner,
जब तपाईँ आफ्नो साथीसँग प्रेममा फस्नुहुन्छ
and by the way, okay, love just does not begin in marriage, but it gets better and better and better.
र प्रेम चाहिँ विवाहसँग सुरु हुँदैन, तर यो अझ बढ्दै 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 जान्छ।
37 years, I think your love has matured.
अनि मलाई लाग्छ 37 वर्षमा तपाईँहरूको प्रेम चाहिँ परिपक्व भएको छ।
It's gotten richer.
अनि परमेश्वर चाहिँ यो चाहिँ अनि यो चाहिँ अझ बढी भएको छ, वृद्धि भएको छ।
That's the same way of experiencing God's love.
अनि परमेश्वरको प्रेमलाई महसुस गर्ने कुरा पनि यस्तै हो।
So let's read it.
यसलाई पढौँ।
That's in verse 26, if you've taken notes.
यदि तपाईँले नोट गर्दै हुनुहुन्छ भने यो चाहिँ यूहन्ना 17 अध्यायको 26 पदमा छ,
He said, you can read it in Nepali. Yeah, 17:26.
17:26। यूहन्ना 17 अध्यायको 26 पद, अनि मैले तपाईँको नाम तिनीहरूलाई जनाइदिएको छु अनि जनाइदिनेछु र जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यही प्रेम तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ।
Wow, isn't that amazing?
के यो अद्भुत छैन र?
The same love.
त्यही प्रेम,
That's what the Holy Spirit sheds abroad in our heart.
अनि त्यही प्रेम चाहिँ पवित्र आत्माले हाम्रो हृदयमा प्रशस्त गरी खन्याउनुहुन्छ।
And that the moment you became a believer in Christ,
अनि जुन क्षण हामी येशू ख्रीष्टमा विश्वासी बन्छौँ
that love came in your heart.
अनि त्यो प्रेम हाम्रो हृदयमा आउँदछ,
Will never leave you, never forsake you.
जसले हामीलाई कहिले पनि छोड्दैन र कहिले पनि त्याग्दैन।
And then, okay, there's three characteristics of a believer.
अनि त्यसपछि हामी विश्वासीको तीनवटा चरित्रहरूलाई देख्दछौँ।
The first one is in 1 John chapter
पहिलो चाहिँ पहिलो यूहन्ना
3, verse 14.
3:14 पदमा हामी देख्दछौँ।
It said that we know that we pass from the death unto life because we love the brethren.
र त्यहाँ चाहिँ हामी देख्दछौँ कि हो, हामीले जानेका छौँ कि हामी मृत्युबाट जीवनमा सरेका छौँ, त्यसै कारण हामी भाइहरूलाई प्रेम गर्दछौँ।
People know something happened in your life.
मानिसहरूलाई थाहा जाने, मानिसहरूले देख्दछन् कि तपाईँको जीवनमा केही कुरा भएको छ।
Pastor Rajan became a believer when he saw an old friend after he was born again.
र पास्टर राजनले चाहिँ त्यहाँ चाहिँ परमेश्वरलाई देख्नुभयो, जब उहाँको मित्र चाहिँ परिवर्तन हुनुभयो।
He had mental trouble,
उसँग चाहिँ मानसिक समस्या थियो,
but then he got healed.
अनि त्यसपछि ऊ चङ्गाई भयो।
God gave him a sound mind.
अनि परमेश्वरले उसलाई ठिक भएको मन दिनुभयो।
What did that?
के कुराले उसको मनलाई ठिक गरिदियो?
Receiving his words, receiving his glory, receiving his love. That did it.
उहाँको वचन प्राप्त गरेको कारण, उहाँको महिमा प्राप्त गरेको कारण, उहाँको प्रेम प्राप्त गरेको कारण ऊ परिवर्तित भयो।
So, people are not different in Nepal and different in the U.S.
मानिसहरू चाहिँ नेपालमा र अमेरिकामा फरक फरक छैन, उनीहरू सबै एउटै छन्।
They're the same. All people desire to be loved,
सबै मानिसहरू चाहिँ प्रेम गरिएको चाहन्छन्
and all people desire to be loved.
अनि सबै मानिसहरू चाहिँ प्रेम गरिन चाहन्छन्।
People are the same all over.
सबै मानिसहरू चाहिँ एक समान छन् सारा संसारमा।
Love is a common thing.
अनि प्रेम चाहिँ एक समान छ सबै ठाउँमा।
And when we're talking about the love of God, it's amazing.
अनि हामी चाहिँ जब परमेश्वरको प्रेमको विषयमा कुरा गर्छौँ, यो चाहिँ अद्भुत छ।
It's amazing. And a question my Pastor Kishore was talking about first love.
अनि पास्टर किशोरले चाहिँ पहिलो प्रेमको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो अघि।
And it said a church in Ephesus, in Revelation chapter 2, has left or lost their first love.
अनि त्यहाँ चाहिँ हामी देख्न सक्छौँ प्रकाश 2 अध्यायमा एफिससको मण्डलीले त्यो पहिलो प्रेम गुमाएको थियो।
Does it say left or lost? Left.
उनीहरूले छोडेका थिए त्यो पहिलो प्रेमलाई, उनीहरूले छोडेका थिए।
Left. They've left it. And lose it, they just departed from that.
अनि उनीहरूले त्यसलाई हराएको होइन, तर उनीहरू त्यसबाट अलग भएका थिए।
They had everything correct.
उनीहरूसँग सबै कुराहरू ठिक ठिक थियो।
They could quote hundreds of verses.
उनीहरूले सयौँ पदहरू उदाहरण गर्न सक्थे।
Their doctrine was impeccable,
उनीहरूको डाक्टर उनीहरूसित भएको शिक्षालाई चाहिँ दूषित पार्न सकिँदैन थियो, तर उनीहरूले एकअर्कालाई प्रेम गर्न सकेनन्।
but they didn't love one another. And we don't want to violate love.
अनि हामी यहाँ चाहिँ प्रेमलाई नष्ट गर्न चाहँदैनौँ।
And when we're not loving one another,
जब हामी एकअर्कालाई प्रेम गर्दैनौँ, हामी प्रेमलाई नष्ट गरिरहेका हुन्छौँ।
we violate love. Also, okay, you will know people are born again by their fruits.
अनि तपाईँले देख्नुहुन्छ कि उनीहरूको फलद्वारा मानिसहरू चाहिँ नयाँ जन्म पाएका छन् भनेर।
Now, what kind of fruits are these?
अनि यी चाहिँ कस्ता प्रकारका फलहरू हुन्?
They're the fruits of the Holy Spirit.
अनि यी चाहिँ पवित्र आत्माका फलहरू हुन्।
The fruits of the Holy Spirit, Pastor Rajan's friend, was peace.
र पवित्र आत्माको फलको कारणले गर्दा पास्टर राजनको साथी चाहिँ शान्तिमा हुनुहुन्थ्यो।
He made a statement. He said, I don't know what happened, but Jesus did it.
अनि उसले चाहिँ त्यहाँ चाहिँ एउटा भनाइ भन्यो, के भयो मलाई थाहा छैन, तर येशू ख्रीष्टले यो गर्नुभयो।
And that caused Pastor Rajan to seek after that love.
अनि यसले चाहिँ पास्टर राजनलाई त्यो प्रेमलाई खोज्नको निम्ति उत्प्रेरित गर्यो।
Don't forsake love.
अनि प्रेमलाई नछोड्नुहोस्।
Love is the primary thing.
प्रेम चाहिँ एकदमै प्राथमिक कुरा हो, परमेश्वरको प्रेम।
The love of God that draws people in Song of Solomon chapter 1, verse 4.
श्रेष्ठ गीत 1 अध्यायको 4 पदले भन्दछ कि परमेश्वरको प्रेमले चाहिँ मानिसहरूलाई खिच्दछ, नजिक ल्याउँदछ।
It says, draw me and we will run after you.
यसले भन्दछ मलाई खिच्नुहोस् र हामी तपाईँहरूको पछि दौडिनेछौँ।
If a man gave everything, okay, that he had,
यदि एउटा मानिसले चाहिँ आफूसँग भएको सबै कुराहरू दिन्छ भने,
for love's sake, it wasn't enough.
प्रेमको निम्ति दिन्छ भने त्यो अझै पनि पर्याप्त हुँदैन।
But Jesus Christ gave the ultimate expression of love.
तर येशू ख्रीष्टले चाहिँ प्रेमको चरम प्रस्तुतिकरण गर्नुभयो।
He gave his life.
उहाँले आफ्नै जीवन दिनुभयो।
And we'll know that we are his disciples if we love one another.
अनि हामी जान्दछौँ कि हामी उहाँका चेलाहरू हौँ यदि हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भने।
So the fruit is an expression of being a disciple.
र फल चाहिँ एउटा तरिका हो उहाँको चेलाहरू हौँ भनेर देखाउनको निम्ति।
Love is expression of being, okay, a disciple.
अनि प्रेम पनि एउटा प्रकटीकरण हो उहाँको चेला हौँ भनेर देखाउनको निम्ति।
And living in a changed new life.
अनि त्यसपछि नयाँ परिवर्तित जीवनमा जिउनु।
Being born again is not just saying a prayer.
र नयाँ गरी जन्मनु भनेको चाहिँ एउटा प्रार्थना गर्नु मात्र होइन,
Being born again is having a living God come inside of us.
तर अब नयाँ गरी जन्मनु भनेको चाहिँ जीवित परमेश्वर हामीभित्र बास गर्न आउनु हो।
And when the living God comes inside, we are changed.
अनि जब जीवित परमेश्वर हामीभित्र आउनुहुन्छ, हामी परिवर्तित हुन्छौँ।
Now you take a very, very important person.
अनि तपाईँले एउटा एकदमै महत्त्वपूर्ण व्यक्तिलाई लिनुहोस्।
You say in your mind, okay, maybe to a young man, you say, oh, the greatest athlete that I know.
अनि सायद एउटा जवान व्यक्तिले भन्न सक्छ, मैले चिनेको सबैभन्दा ठुलो खेलाडी चाहिँ महत्त्वपूर्ण व्यक्ति हुनसक्छ।
Maybe Messi, the football player.
सायद फुटबल प्लेयर मेसी चाहिँ महत्त्वपूर्ण व्यक्ति हुनसक्छ।
A grown man may say, well, maybe a great, okay, well, he's just a great man.
सायद एउटा महान व्यक्ति चाहिँ महत्त्वपूर्ण व्यक्ति हुनसक्छ।
But when the Lord Jesus Christ walks into a room,
तर जब येशू ख्रीष्ट चाहिँ यो कोठामा आउनुहुन्छ,
when the Lord Jesus Christ walks into our heart,
जब येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा आउनुहुन्छ, यसले हाम्रो जीवनलाई परिवर्तित गर्छ।
it changes our life. And love, okay, directs us.
अनि प्रेमले हामीलाई निर्देशन गर्दछ।
It said in the message that Cain went from the presence of God.
र हामीले भन्यौँ कि त्यहाँ चाहिँ सन्देशमा कि कैन चाहिँ परमेश्वरको उपस्थितिबाट भाग्यो, निस्केर गयो।
Now, the presence of God is the presence of love.
अनि परमेश्वरको उपस्थिति चाहिँ प्रेमको उपस्थिति हो।
Where you see God's presence, you see love.
जहाँ चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई देख्नुहुन्छ, त्यहाँ चाहिँ प्रेमलाई देख्नुहुन्छ।
You see, okay, the Spirit-filled church as this is, you see the presence of God.
र तपाईँले त्यहाँ चाहिँ आत्माले भरिएको मण्डलीमा त्यहाँ चाहिँ परमेश्वरको प्रेम देख्नुहुन्छ, जसरी यो मण्डली छ।
And you will definitely see the love of God.
अनि तपाईँले त्यहाँ चाहिँ परमेश्वरको प्रेम देख्नुहुन्छ।
God will never stop loving us.
परमेश्वरले कहिले पनि हामीलाई प्रेम गर्न छोड्नुहुन्न।
And edification, that means building somebody up,
अनि परमेश्वरले कसैलाई निर्माण गर्नुहुन्छ भने
is an expression of being loved.
अनि त्यो चाहिँ परमेश्वरको प्रेममा हुने एउटा तरिका, प्रेमद्वारा हो।
People may say, well, nobody knows me, whether I'm here or not, it doesn't matter.
अनि मानिसहरूले भन्छन् कसैलाई पनि थाहा छैन म यहाँ छेउ छु कि छैन, यसले कुनै पनि फरक पार्दैन।
Well, the body is made up of many members.
अनि त्यहाँ चाहिँ शरीरमा चाहिँ धेरै अङ्गहरू हुन्छन्।
It's positioned, you are positioned specifically in the body of Christ.
अनि तपाईँ चाहिँ विशिष्ट गरी त्यो शरीरमा राखिनु भएको छ।
And you're sitting in that seat
अनि तपाईँहरू यहाँ चाहिँ बसिरहनु भएको छ र म देखिरहेको छु।
so you can express love to one another.
अनि तपाईँहरू त्यहाँ चाहिँ बसिरहनु भएको छ र ताकि तपाईँले त्यहाँ चाहिँ एकअर्कालाई प्रेम देखाउन सक्नुभएको।
Now let's just close with an exercise, okay?
अनि म चाहिँ एउटा एक्सर्साइजद्वारा क्लोज गर्न चाहन्छु।
And for a husband and a wife,
र त्यहाँ चाहिँ श्रीमान र श्रीमती, पति र पत्नीहरू
or maybe to a person you don't even know,
अथवा कुनै यस्तो व्यक्तिसँग तपाईँ जानुहोस् जसलाई तपाईँले चिन्नुहुन्न, अनि तपाईँ उठ्न सक्नुहुन्छ, उठ्नुहोस्।
and you can stand up and express love to that person.
तपाईँले कुनै व्यक्तिलाई, आफ्नो श्रीमतीलाई, श्रीमानलाई अथवा अर्को कुनै व्यक्ति जसलाई तपाईँले चिन्नु भएको छैन त्यो व्यक्तिलाई प्रेम प्रकट गर्नुहोस्, प्रेम देखाउनुहोस्।
Well, you are a man. You really are. When I saw you on that bus with your child, I was like saying this and that, like, it's going to be okay, it's going to be okay, it's going to be okay. But you were expressing love to your child. Your faithful being a blessing that nobody knows you. You're a blessing to somebody.
To keep within the time limits.
म चाहिँ समयभित्र रहन चाहन्छु।
But that's what body life is.
र तपाईँलाई थाहा छ, शरीरको जीवन चाहिँ यही हो।
Body life is an expression of God's love.
अनि शरीरको जीवन भनेको चाहिँ परमेश्वरको प्रेमलाई प्रस्तुत गर्नु हो।
It is a revelation of God's love.
यो चाहिँ परमेश्वरको प्रेमको प्रकाश हो।
And that's why it's so important when we gather together.
अनि त्यसै कारणले चाहिँ एकदमै महत्त्वपूर्ण छ जब हामी एकसाथ भेला हुन्छौँ।
The community sees us
मानिसहरूले, समाजले हामीलाई देख्दछ
and is saying, these people really love one another.
अनि उनीहरूले भन्छन्, है यी व्यक्तिहरूले वास्तवमा एकअर्कालाई प्रेम गर्छन्।
And we're growing in that.
अनि हामी त्यसमा वृद्धि हुँदै जान्छौँ, बढ्दै जान्छौँ।
And it says in Song of Solomon, chapter 8, verse 7,
अनि श्रेष्ठ गीत 8 अध्यायको 7 पदले भन्दछ,
it says, many waters won't quench love.
धेरै पानीहरूले पनि प्रेमलाई निभाउन सक्दैन।
That's the agape love that we're talking about.
अनि यो चाहिँ अगापे प्रेम हो जसको विषयमा हामीले कुरा गरिरहेको।
Agape love will never be quenched.
अनि अगापे प्रेम चाहिँ कहिले पनि सेलाउँदैन, कहिले पनि निभाउन सकिँदैन।
When I love with God's love and I don't get anything back,
जब म परमेश्वरको प्रेमले प्रेम गर्छु र त्यसको बदलामा म केही पनि पाउँदिनँ भने अझै पनि त्यो रित्तिँदैन।
it's still not quenched. Amen?
Amen.
Hey, did you enjoy that?
के तपाईँले यसमा आनन्द लिनुभयो?
I think it's very healthy, very enjoyable.
मलाई लाग्छ कि यो एकदमै स्वस्थकर थियो हो।
Yeah, and that's body life.
अनि यो चाहिँ शरीरको जीवन हो।
Well, God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
I hope we experienced something today.
मलाई लाग्छ आज हामीले केही कुरा अनुभव गऱ्यौँ।
We learned a lot in the morning session and the evening session.
अनि बिहानको सेसनमा पनि हामीले धेरै कुराहरू सिक्यौँ। अहिलेको सेसनमा
And our whole life is learning love
हाम्रो सम्पूर्ण जीवन नै प्रेमलाई सिक्ने कुरा हो।
and learning the one who is love.
अनि उहाँलाई सिक्ने, उहाँको विषयमा सिक्ने जो चाहिँ प्रेम हुनुहुन्छ।
Amen?
आमेन।
हुन्छ, फेरि पनि हेलो। हुन्छ, हामीले अद्भुत वचन सुनेर गइसकेका छौँ, उहाँ जाइसक्नु भएको छ। हामी जोरदार तालीले धन्यवाद दिनेछौँ। होइन, अगापे लभ, अगापे लभले चाहिँ कहिले सेलाउँदैन, कहिले टल्दैन। वाउ, होइन, तपाईँ हामीले यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण सुनिरहेका छौँ, हामी उत्साहित छौँ, होइन र? अनि अगापे प्रेमद्वारै हामी अभिप्रेरित भएर मानिसहरूलाई सुसमाचार सुनाउन जान्छौँ, होइन? जसरी मत्ती 9:36 येशू ख्रीष्टले चाहिँ भिडलाई देख्नुहुन्छ भने दयाले भरिनुहुन्छ, परमेश्वरको प्रेमबाट अभिप्रेरित भएर दयाले भरिनुहुन्छ र मुक्तिको बारेमा उहाँले प्रचार गर्नुहुन्छ। हो, हामी पनि होइन, आज संसारका मानिसहरू हराइरहेका छन्, उहाँहरू संसारमा छन्, होइन, उहाँ बचाइएको हुनुहुन्न, होइन, मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभएको भन्ने कुरा हामीलाई थाहा छ। कहिलेकाहीँ हामी परमेश्वरसँग अलिक टाढा भएको कारण अनि हामी प्रार्थनाबाट टाढा भएको कारण त्यो प्रेम चाहिँ अलिक सेलाएको जस्तो अनुभव गर्छौँ। तर होइन, हामी जब परमेश्वरसँगको हिँडाइ, जब परमेश्वरसँगको प्रार्थनामा छौँ भने अनि परमेश्वरको प्रेमलाई अभिप्रेरित गर्छौँ भने अनि हामी हराएको प्रति हामी के हुन्छौँ? जागरुक हुन्छौँ, होइन? दमस्कसको बाटोमा हामी हेर्छौँ भने त्यहाँ दुईजना चेलाहरू खै हुनुहुन्थ्यो, नर्मस टाइपका, एकदमै निर्मल तरिकाले आफ्नो स्वस्थ हृदय भएका थिए। तर जब येशू ख्रीष्टले भेट्नुहुन्छ अनि तिनीहरूको हृदय चाहिँ यस्तोसँगले बलेको हामी देख्न सक्छौँ, आगो जस्तै बलेको देख्न सक्छौँ। हृदयमा अभिप्रेरित, पवित्र आत्माको प्रेरणा पाएर अभिप्रेरित भएर उनीहरू चाहिँ आगो भएर उनीहरूको हृदय चाहिँ आगो भएको छ। त्यस्तै तपाईँ र मैले पनि आजको यो वचन सुनेर तपाईँ र मेरो हृदय चाहिँ आगो हुनु आवश्यक छ। तपाईँ र मेरो हृदय चाहिँ आगो हुनु आवश्यक छ। हुन्छ, हामी यो वचनको लागि हामी पास्टर फ्रेडलाई तालीले धन्यवाद दिइसकेका छौँ। अनि यहाँ भर्खरै बाह्रबाट पास्टर भद्रबहादुर रेग्मी, उहाँ चाहिँ छोरी सँग उहाँ आफ्नो प्रार्थना गरिदिनु अनुरोध भन्नुभएको छ। उहाँ आउनुभएको छैन, होइन? के आउनुभएको छ? मैले यहाँ देखिनँ राम्रोसँग। हजुर, हुन्छ, हामी प्रार्थना गर्नेछौँ। एकछिन ब्रेक जाने, ब्रेक जाने। हुन्छ, हामी प्रार्थना गर्नेछौँ भद्र उहाँको लागि। धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह कृपाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। भद्रबहादुर रेग्मी, उहाँको श्रीमती, छोरीलाई, छोकीलाई तपाईँ परमेश्वरको अनुग्रह र कृपामा सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। Thank you प्रभु। हामी फेरि र्‍यापमा जानेछौँ। हामीलाई जुन टपिकमा रहेर, हामीले जुन वचनमा रहेर हामी कुराकानी गर्छौँ, त्यही सम्बन्धित हुन सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। Thank you God, धन्यवाद येशू प्रभु, तपाईँकै नाउँमा आमेन। हुन्छ, केही सूचनाहरू र्‍यापमा जानुभन्दा अगाडि हामीसँग यतापट्टि शौचालय दुई।